फटाफटी यो माछालाई चाहिँ मैले मेरिनेट गरेँ। यसलाई तेलमा तार्नु बाँकी छ। अनि फटाफटी यो पत्ताकोपी पनि काटेर रेडी गरिसकेको छु। माछा चाहिँ मैले फ्राई गरिसक्नु आँटेँ, अब यहाँ निकालिसकेको छु। यहाँ अलिकति छ, यसो निकालेपछि सकिन्छ है। अनि सेवा नमस्ते हजुरहरूलाई, मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि कोही नयाँ पहिलोचोटि हेर्दै हुनुहुन्छ दर्शकवृन्द भने उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि मन पर्यो भने लाइक गरिदिनुहोस् भन्दै मैले चाहिँ यो आजको खानामा चाहिँ यो पत्ताकोपीको सब्जी, यो बाक्सा सुँगुरको मासु अनि यो सानो खालको माछा मलाई खानु मन लागेर फ्राई गरेर ल्याएको छु। अनि यहाँ मेरो सलाड छ। अनि यो चाहिँ मैले बनाएको है, यो सुन्तलाको जुस बनाएको। अनि यहाँ डल्ले खोर्सानी पनि अचार राखेको छु, खानु सक्छु कि सक्दिनँ। यहाँ हरियो पनि छ। अनि यो चाहिँ साँधेको ल। अनि सुरु गरेँ, हजुरहरूले नि हेरेर इन्जोय गर्नुहोला भन्दै म चाहिँ तातो तातो खाना सुरु गरेँ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। म पनि अब स्वस्थ र व्यस्त खानामा लागेँ है त। पत्ताकोपीसँग दाल, तातो दालबाट सुरु गर्नु। एकदम मिठो। खाएँ त। मेरो स्यालेड चाहिँ धेरै छ। यो के भन्छ, यो चाइनिज धनियाँ। पुदिना ल झरिसक्यो। माछा सुरु गरौँ त। माछा कस्तो मिठो। बाख्रा पनि। घिउ र मेथीमा मेथी झाटेर पकाएको पत्ताकोपी एकदम मिठो। बोडीको दाल यो चाहिँ।
माछा एकदम मिठो छ हौ। अरू खोर्सानी खान्छ अरू स्यालेड। माछा कस्तो मिठो भएछ हौ पत्ताकोपी। घिउको बासना हरर। दामी। मैले डल्लै निकालिनँ ल, सबैमा पिरो, यहाँ नि पिरो, यताको हरियोले ठिक गर्यो।
ग्रेभीसँग। तातो। एउटा मात्रै सक्छु ल, माछा एकदमै ज्यादा खाएँ। सिजन सकिनु आँट्यो नि त सुन्तलाको, एकदमै मिठो। आजको खाना चाहिँ मैले खाइसकेँ। यो चाहिँ डल्लै बाँच्यो, 1 केजी हो नि त, यत्रो खाइसकिनँ। अनि अलिकति छ, बादमा खान्छु राखेर। अनि आजको यो भिडियोलाई हजुरहरूले सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै माया अनि लभ you all भन्दै आजको म यो भिडियोबाट चाहिँ बिदा चाहन्छु है। Bye bye.